क्रिस्टियानो रोनाल्डोले सन्यास लिने बित्तिकै पोर्चुगल फुटबल सङ्घले अर्बौं रुपियाँको नोक्सानी बेहोर्नुपर्छ। फुटबल मैदानमा त रोनाल्डोको विकल्प भेटिएला, तर मैदान बाहिर उनको ब्रान्ड भ्यालुको भरपाई पोर्चुगलले कसरी गर्ला? आज हामी रोनाल्डोको सन्यास र पोर्चुगिज फुटबलमा आउन लागेको आर्थिक महाभूकम्पको विश्लेषण गर्दैछौँ। स्पेनसँगको पराजयसँगै पोर्चुगलको विश्वकप यात्रा समाप्त भयो, तर त्यो हारभन्दा पनि ठूलो धक्का पूरा फुटबल दुनियाँले त्यति बेला महसुस गर्यो जब क्रिस्टियानो रोनाल्डोले यो आफ्नो छैटौं र अन्तिम विश्वकप भएको पुष्टि गरे। दुई दशकभन्दा बढी समयसम्म पोर्चुगलको रातो र हरियो जर्सीलाई आफ्नो काँधमा बोकेका रोनाल्डोले विश्वकपको मञ्चलाई सधैँका लागि बिदा गरे। पुरुष अन्तर्राष्ट्रिय फुटबल इतिहासमै सबैभन्दा बढी गोल गर्ने खेलाडी र 6वटा अलग अलग विश्वकपमा गोल गर्ने विश्वकै एकमात्र खेलाडी रोनाल्डोले पोर्चुगिज फुटबललाई जे दिए त्यसका लागि उनी पूर्ण शान्ति र गर्वका साथ मैदानबाट बाहिरिएका छन्। तर रोनाल्डो त बाहिरिए, अब उनी पछाडि छाडिएको पोर्चुगल टोलीले एउटा निकै असजिलो र डरलाग्दो प्रश्नको सामना गरिरहेको छ, जसको कद राष्ट्रिय टोलीको ब्याचभन्दा पनि ठुलो भयो, त्यो मान्छेको ठाउँ कसरी भर्ने? मैदानभित्र रोनाल्डोले कति गोल गरे त्यो तथ्याङ्क हामी सबैलाई थाहा छ, तर मैदान बाहिर रोनाल्डोले पोर्चुगिज फुटबललाई के दिए यसको हिसाब किताब अकल्पनीय छ। मार्केटिङ विज्ञ डेनियल शाहले लुआसा न्युज एजेन्सीसँग कुरा गर्दै एउटा निकै कठोर तर सत्य कुरा भनेका छन्। ब्रान्डको दृष्टिकोणबाट हेर्ने हो भने रोनाल्डो एक्लैको कद सम्पूर्ण पोर्चुगिज राष्ट्रिय टोली र विश्वका अनगिन्ती क्लबहरूभन्दा कैयौँ गुणा ठुलो छ। हो, यो कुरा 100% साँचो हो। रोनाल्डो केवल एउटा खेलाडी मात्र होइनन्, उनी आफैमा एउटा चलायमान बहुराष्ट्रिय कम्पनी हुन्। गत 20 वर्षभन्दा बढी समयदेखि पोर्चुगल फुटबल सङ्घले जति पनि ठूला ठूला प्रायोजन सम्झौताहरू गरे ती सबैको केन्द्रमा रोनाल्डो थिए। विश्वका ठूला ठूला ब्रान्डहरूले पोर्चुगिज टोलीलाई प्रायोजन गर्नुको मुख्य कारण रोनाल्डोलाई आफ्नो विज्ञापनमा देखाउनु थियो। एसिया, अमेरिका र अरब महादेशका करोडौँ मानिसहरूले पोर्चुगलको म्याच हेर्नुको एउटै कारण रोनाल्डो हुन्। पोर्चुगलको जर्सी बिक्री हुनु, सामाजिक सञ्जालमा करोडौँ फलोवर्स जोडिनु र टेलिभिजन राइट्स महँगोमा बिक्नु सबैको केन्द्रमा रोनाल्डोको अनुहार थियो। रोनाल्डोकै कारण पोर्चुगल जस्तो सानो युरोपेली देशको फुटबल सङ्घले अर्बौं रुपियाँको वित्तीय साम्राज्य खडा गर्न सफल भयो। तर अब यो वित्तीय साम्राज्यमा ठूलो पहिरो जाने खतरा बढेको छ। मार्केटिङ विज्ञ शाहले एउटा डरलाग्दो चेतावनी दिएका छन्। उनी भन्छन्, रोनाल्डोले छाडेर जाँदा यो एउटा ट्रेजेडी हुनेछ। मानिसहरूले अझै पनि बुझेका छैनन् कि रोनाल्डो जाँदा हामीले कति ठुलो मिडिया अटेन्सन र एक्सपोजर गुमाउनेछौँ। हामी अति तीव्र गतिमा गुडिरहेको एक्सेलेटरबाट सोझै तल खस्दैछौँ। विचार गर्नुहोस् त, अब रोनाल्डो टोलीमा हुने छैनन्। प्रायोजकहरूको पलायन। रोनाल्डो नभएपछि धेरै अन्तर्राष्ट्रिय ब्रान्डहरूले पोर्चुगलसँगको प्रायोजन रकम घटाउनेछन् वा सम्झौता नै रद्द गर्नेछन्। विश्वव्यापी क्रेजमा कमी। रोनाल्डोका व्यक्तिगत समर्थकहरू जो पोर्चुगललाई पछ्याउँथे उनीहरूले अब पोर्चुगलको खेल हेर्न छाड्नेछन्। टिकट र जर्सी सेल्समा गिरावट। विश्वभर पोर्चुगलको 8 नम्बर वा 10 नम्बरको भन्दा 7 नम्बरको जर्सी कैयौँ गुणा बढी बिक्थ्यो। त्यो बजार अब एक्कासी सुक्नेछ। पोर्चुगलसँग भिटिना, जोआओ नेभेस र राफेल लियाओ जस्ता विश्वस्तरीय र प्रतिभाशाली खेलाडीको कमी छैन। उनीहरूले मैदानमा पोर्चुगललाई जिताउन सक्लान्, तर उनीहरू कसैसँग पनि रोनाल्डोको जस्तो विश्वव्यापी व्यापारिक क्षमता छैन। त्यसैले पोर्चुगल फुटबल सङ्घको अगाडि एउटै विकल्प छ, उनीहरूले अब रोनाल्डो खोज्ने होइन, एउटा सामूहिक टोलीको नयाँ पहिचान बेच्न सिक्नुपर्छ। अब कुरा गरौँ रोनाल्डोको आफ्नै मनसाय र बजारमा चलेका ताजा हल्लाहरूबारे। विश्वकपबाट बाहिरिएपछि धेरैले सोचेका थिए कि रोनाल्डोले तत्कालै अन्तर्राष्ट्रिय फुटबलबाट पूर्ण सन्यासको घोषणा गर्नेछन्, तर रोनाल्डोले त्यसो गरेनन्। उनले विश्वकप आफ्नो अन्तिम भएको बताए पनि राष्ट्रिय टोलीबाट पुरै सन्यास लिएको घोषणा गर्नबाट आफूलाई रोके। लिस्बनमा फेयरवेल म्याच। खेलकुद वृत्त र मिडियाहरूमा चलेको हल्ला अनुसार रोनाल्डोले पोर्चुगलको जर्सीमा एउटा अन्तिम विदाई म्याच खेल्न सक्छन्। आउँदो नेसन्स लिग अन्तर्गत लिस्बनमा वेल्स विरुद्ध हुने खेलमा उनले पोर्चुगिज समर्थकमाझ औपचारिक विदाई लिने चर्चा चुलिएको छ। 1000 गोलको महाअभियान। रोनाल्डो अझै पनि साउदी क्लब अल नासरसँग सम्झौतामा छन्। उनको जीवनको अबको ठूलो लक्ष्य भनेको करियरमा 1000 आधिकारिक गोल पुरा गर्नु हो। यो कोसेढुङ्गा पार गर्नका लागि उनले क्लब फुटबलसँगै राष्ट्रिय टोलीको केही सहज खेलहरूमा अझै सहभागी हुने इच्छा राखेको बताइन्छ। नयाँ मुख्य प्रशिक्षक जोर्गे जोसुसको रणनीति।
पोर्चुगलका नयाँ प्रशिक्षक जोर्गे जेसुसले रोनाल्डोबारे बोल्दै भनेका छन्, क्रिस्टियानो पोर्चुगिज फुटबल राष्ट्रिय टोली र सिङ्गो पोर्चुगलका प्रतीक हुन्। उनी इतिहासमा सधैँ अमर रहनेछन्। जबसम्म उनीसँग टोलीमा योगदान दिने शारीरिक अवस्था र क्षमता हुन्छ, म टोलीको हितका लागि जे उत्तम हुन्छ त्यही गर्नेछु। यसले के स्पष्ट पार्छ भने रोनाल्डोको विदाई कहिले र कसरी हुने भन्ने निर्णय स्वयं रोनाल्डोकै हातमा छ। समय कसैका लागि रोकिँदैन। क्रिस्टियानो रोनाल्डोको युग ढिला वा चाँडो अन्त्य हुनै पर्ने थियो र त्यो मोड अब आइसकेको छ। पोर्चुगलले ढिला चाँडो रोनाल्डोको पोजिसनमा अर्को स्ट्राइकर राख्नेछ। उनका गोलहरू बाँडेर टोलीले गोल गर्नेछन् र अर्को नयाँ क्याप्टेनले आर्म ब्यान्ड बाँध्नेछ। तर रोनाल्डोले विश्वभर सिर्जना गरेको त्यो अभूतपूर्व आकर्षण, त्यो ब्रान्ड भ्याल्यु र त्यो साम्राज्यलाई प्रतिस्थापन गर्नु न त कुनै नयाँ प्रशिक्षकको बसको कुरा हो, न त उदयमान स्टार खेलाडीको। पोर्चुगल अब एउटा यस्तो नयाँ मोडमा उभिएको छ जहाँ उसले रोनाल्डो बिना नै आफ्नो अस्तित्व र श्रेष्ठता साबित गर्नुपर्नेछ। के पोर्चुगलले रोनाल्डो पछिको यो आर्थिक र खेलकुदको धक्कालाई सम्हाल्न सक्ला वा रोनाल्डोको विदाईसँगै पोर्चुगिज फुटबलको स्वर्णिम युग पनि समाप्त होला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।